हामीसँग यहाँ सिम काम गर्दै।
से आपका वीडियो देखेंगे। हम लोग कल आए यहाँ पे, बहुत जैसे कि सामान कस्तो हिफाजतले राखिदिएको थियो, आउने बित्तिकै हात मिलाएर दिएछ। यहाँ अक्सिजनको लेभल पनि कम हुन्छ। यहाँ हाम्रो फोटो खिचिरहेछ। गाइज हामी अहिले सोनमार्गमा आएको छौँ। सोनमार्गमा यहाँ हिउँ परिसकेछ, हेर्नु। सोनमार्गमा यहाँ हिउँ परिसकेछ। Guys good morning. अब अहिलेसम्म हामी यहाँ कश्मीरमै छौँ अहिले। अब कश्मीरबाट हामी हिँड्न आँटेको लद्दाखको बाटो। आज चाहिँ हामी लद्दाख पुग्न सक्दैनौँ, आज होल्ड हुन्छ होला, लद्दाख बिच बाटोमै होल्ड हुन्छ। अब कन्टिन्यू ब्लग हुन्छ गाइज, हेर्नु होला लद्दाख ट्रिपको ब्लग। यहाँ हाम्रो दाइहरू हुनुहुन्छ, त्यहाँ बसिराख्नुहुन्छ। हामीले कश्मीरमा पाकिस्तानी के भन्छ लुगाहरू पनि, त्यो कश्मीरी लुगाहरू पनि किन्यो, साथीहरूले निकै नै किन्यो, मैले पनि किनेँ होइन। अब यो ब्लग कन्टिन्यू हुन्छ लद्दाखको।
अहिले हामी काश्मीरमा छौँ। अब यो रासनहरू हामी किनेर हामी जाँदैछौँ लद्दाखतिर। सबै उतै पकाउने खाने सबै गरेर हामी 8 जनाको टोली छौँ दुईवटा गाडीमा। अब हामी
हामीलाई आएको त 14 दिन भइसक्यो नि, अब 14 दिन भइसक्यो।
आएको त हामी 14 दिन भइसक्यो। अब हामी किनमेल गरेर रासन किनेर अब हामी लद्दाख निस्किँदैछौँ।
गाइज अब हामी चाहिँ यो भाँडाकुँडाहरू सामान किन्दैछौँ यहीँ कश्मीरमै, बाटोमै बनाएर खाने कुरा छ हाम्रो। फिरोज दाई, के छ यो टोपीले के काम गर्यो रे?
यो टोपीले एन्टिनाको काम गरो। हामीसँग यहाँ सिम काम गर्दैन कुनै पनि, यहाँको लोकल सिम मात्रै काम गर्छ।
हजुर,
यहाँ आइसकेपछि साथीहरू हराए, यो टोपीले गर्दा तपाईँहरू नेपाली हुनुहुन्छ भनेर, तपाईँको नेपाली साथीहरू उता छन् भनेर हामीलाई त्यो ठाउँसम्म पुर्याइदिए।
नेपालको मान्छे टोपी चिन्दो रहेछ कश्मीरमा पनि।
टोपीले गर्दा हामी साथीभाइ हराउन सकेनौँ र भेटिहाल्यौँ एकै ठाउँ।
यहाँबाट हामी हिँड्न आँटेको, हामी बाटोमा छौँ अहिले, कोठातिर जान्छौँ अनि ब्यागहरू लिएर अब यहाँबाट हामी हिँड्छौँ। तपाईँहरू हेर्नु यो कश्मीर। सर एक बार हाई कर दीजिए। हम लोग नेपाल से आपका वीडियो देखेंगे। हम लोग कल आए यहाँ पे, बहुत अच्छा लगा कपड़ा। हम लोग वहाँ पे ऐसा नहीं मिलेगा, नेपाल में ऐसा नहीं मिलेगा, नहीं मिलेगा। ठीक है। दूसरा अगर तो हामीले यो लुगा किन्दाखेरि के भने एउटा सामान बिर्सेको थियो, फेरि यहाँको मान्छेहरू यस्तो राम्रो रहेछ कि सामान कस्तो हिफाजतले राखिदिएको थियो, आउने बित्तिकै हात मिलाएर दिएछ।
त्यसको हिजो पनि कहाँ गरेको त्यसैमा कुनै चोट परेन 2 दिन त कामै फेर अन्धेरी रात भएर एमालेलाई समर्थन दिएन पछि।
गाइज हामी अहिले सोनमार्गमा आएको छौँ। सोनमार्गमा यहाँ हिउँ परिसकेछ, हेर्नु। सोनमार्गमा यहाँ हिउँ परिसकेछ। अहिले रातिको 8 बजेको छ हामीलाई यहाँ आउँदा आउँदा। हिउँ परेको हेर्नु है, सोनमार्गमा हिउँ परेको छ।
बाइज ओ हामी अहिले सोनमार्गमा छौँ। यो आज बस्ने भनेको हामी यो होटल हो, सोनमार्गको 4 स्टार कि 5 स्टार होटल हो। यहाँ एकदमै चिसो छ अहिले, सोनमार्गमै यस्तो चिसो छ। लेह पुग्न अहिले पनि 300 कति किलोमिटर छ, 48 किलोमिटर। यहाँ हिउँ परिसकेको छ अहिले नै, सोनमार्गमा पनि हिउँ हेरिसक्यो हामीले। 348 किलो माथि अब कतिको हिउँ होला आफै अनुमान। यहाँ हामीलाई एकदमै चिसो भइरहेछ। गाइस हामी यो होटलमा आज बस्ने हो। होटलको तल यहाँ हेर्नुहोस् न, आइस परेको छ। यहाँ सोनमार्गमै यस्तो छ आइस, माथि कति होला। यहाँ अक्सिजनको लेभल पनि कम हुन्छ। यो हाम्रो बस्ने होटलको तल हो, हेर्नुहोस्। यहाँ अक्सिजनको लेभल पनि कम हुन्छ गाइस। भयो दाइ, भयो।
आउनुभएको
फोटो पनि राम्रो दिने, पासपोर्टले बिल ल्याइदिएन। सिटिजन नाइता लिएपछि मात्रै भन्छ दिन्छु भन्छ। ए नाइताले नदिने भन्छ, पासपोर्टले मात्रै दिन्छ भन्छ। त्यहाँ दाइहरूले कुरा मिलाउँदैछ। हाम्रो जाकिर दाइ हुनुहुन्छ, फिरोज दाइ हुनुहुन्छ, कुरा मिलाउँदै हुन्छ त्यहाँ। पासपोर्टले मात्रै रुम दिने भन्दैछ यहाँ। यहाँ हाम्रो फोटो खिचिरहेछ, नाइताको फोटो अनि हाम्रो पनि फोटो खिचिरहेछ गाइस।
फेसबुकको लागि है
छोड न पछि।
हामीले बस्ने होटलको छेउमा यहाँ हेर्नु हिउँ परेको छ। कति छ दाइ अहिले? माइनस कति छ यहाँ अहिले?
-1 डिग्री छ।
-1 डिग्री छ यहाँ।
बिहानसम्म -5 पुग्छ।
बिहानसम्म -5 पुग्छ। अहिले हामीलाई अहिले पनि 250 किलोमिटर माथि जानु छ। अब त्यहाँ कतिसम्म हुन्छ अब खै। गाइज हामी अहिले खानाको वेटमा छौँ। भित्र चिसै छ त्यही पनि वेटमा छौँ। फिरोज दाइ के छ सोनमार्गमै यस्तो छ, अब त्यहाँसम्म कति हुन्छ होला हौ? 250 किलोमिटर माथि अझै जानु छ त। तर कानमा जाडो लागिरहेछ छैन अनुहार दाइ? कतिको जाडो छ? -1 छ भन्दैछ।
धेरै जाडो छ, धेरै नै। त्यही भएर यहाँ मुख छोपेर बसिरहेको।
सब गिरी थे ये कितने दिन हुई? 5-6 दिन हुई। यहाँ पे इससे भी बहुत ठंड होती है,
होगा -15 तक।
-15। आप लोग कैसे रहते हैं?
जैसे कि हम लोकल है ना, हमें आदत होती है। तो जैसे कि हमारे पास सर्दी का एंटीडोट है, जैसे कि कांगड़ी है हमारा जो कश्मीरी कल्चर में, और दूसरा है हमारे घरों में हमाम है, तो यहाँ पे एसी दे रखा है जो गर्म हवा देता है पूरा।
ओके, हम लोग नेपाल से हैं।
बहुत बढ़िया सर, नमस्कार।
तो फिर बाद में खाना खाने के बाद कहवा पीना है,
क्या क्या लेक लाने सर सुनिए ना, एक वीडियो बना रहा आपका, वही पूछ, लेक जैसे लगता है तो जैसे वॉमिट सर दुखा तो क्या खाना चाहिए?
लगा
उसमें कहवा लगता है, कश्मीरी कहवा।
कावा कावा कश्मीरी कावा।
कहवा उसमें ड्राई फ्रूट पड़ता है, कश्मीरी बादाम।
हाँ,
कहाँ मिलेगा वो?
जहाँ भी
वो होटल पे भी मिलेगा, जहाँ जहाँ भी हर जगह मिलेगा।
यहाँ से लाकर जहाँ भी मिलेगा ना।
कितने की पड़ेगी वो?
वो पर कप 100 रुपीज़ का पड़ता है।
मगर आप देखने में बहुत हैंडसम है सच्चे। यहाँ का आदमी सब काफी हैंडसम रहता है, हम लोग देख रहे हैं कि कश्मीर से सर। त्यो माथि माथि हिउँ परेको छ। गाइस यहाँ हेर्नुहोस्, घाममा पनि छ आइस। गाइस अब यो ब्लग यहीँ इन्ड गर्छु होइन। अब हामी कारगिलको ब्लगमा जान्छौँ। तपाईँहरू कारगिलको ब्लग पनि फुल हेर्नु होला। अब बाटोमा त्यहाँ अझै चिसो छ, एकदमै हिउँ परेको छ भन्दैछ होइन। अब यो ब्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ। तपाईँहरू फुल ब्लग हेर्नु होला है। अब हाम्रो लद्दाखको ट्रिप धेरै नजिक छ, सबै नै मजाले फुल ब्लग हेर्नु होला। एकदमै रमाइलो ठाउँ हो, एकदमै चिसो ठाउँ हो। चिसो यति ठाउँ हो कि अनुमानै गर्न सकिँदैन। हामी त राति बेडमा तल के भन्छ हिटर लाएर, इलेक्ट्रिक हिटर लाएर सुतेको, एकदमै चिसो थियो।